कुलमान दाई, तपाईँ एउटा सम्भावना बोकेको व्यक्ति हुनुहुन्छ। भविष्यमा नेपाल यदि साँच्चै बन्छ भने त्यसको एउटा अहम हिस्सा तपाईँ हुनैपर्छ, किनकि अरूले पदमा पुग्यो भने गरौँला र गर्छौँ भनिरहेको यो बेला तपाईँले अलरेडी कार्यकारी पदमा पुगेर पनि देश र जनताको लागि गरेर देखाइसक्नु भएको छ। तर पछिल्लो केही दिन यता म हेरिरहेको छु कि तपाईँ पनि त्यही राजनीतिक लतमा अर्थात् गालीवाद र दोषवादको लतमा फस्दै गइरहनु भएको छ। तपाईँले पछिल्ला समय मिडियाहरूलाई दिएको अन्तर्वार्तालाई राम्रोसँग निहाल्ने हो भने त्यहाँ अरूलाई गाली गर्ने, दोष लगाउने मात्रै बढी देखिरहेको छु। हेर्नुहोस् दाइ, यो एउटा यस्तो नराम्रो बानी हो कि एकपटक लागिसकेपछि यसले एउटा असल नेताको जिन्दगी कसरी बर्बाद बनाइदिन्छ भन्ने उदाहरणहरू त तपाईँ हाम्रै अगाडि नयाँ र पुराना धेरै नेताहरू छँदैछन्। त्यसैले तपाईँप्रति हामी जस्ता आम युवाहरूको विश्वास अझै पनि उस्तै छ। भलै तपाईँ कुनै दलसँग छुट्टिनु भयो होला, तर यसो भयो भन्दैमा तपाईँले यो देशलाई दिनुभएको योगदान र तपाईँको कार्यक्षमता कदापि घट्दैन। त्यसैले मेरो सल्लाह मान्नुहोस्, राजनीतिक यात्राको यो क्रिटिकल फेजको हरेक सेकेन्ड तपाईँहरू जस्तो नेताको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यो बेला अरूलाई गाली गर्ने, अरूको आलोचना गर्ने बेला हुँदै होइन। यो बेला त आम नेपाली जनतालाई देखाउनुहोस्, बुझाउनुहोस् आखिर तपाईँलाई हामीले भोट किन दिने भन्ने कुरा। यो देश बनाउन सक्ने तपाईँ र तपाईँको दलसँग के भिजन छ? देशमा भएको तमाम बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने तपाईँसँग के छ योजना? सर्लक्क लागेर सबैले पढ्न, सुन्न र हेर्न सक्ने गरी डिजिटल रूपमा तपाईँका योजनाहरू बाहिर ल्याउनुहोस्। अझ तपाईँले बिर्सनै नहुने अर्को कुरा के छ भने हिजोको दिनमा तपाईँमाथि ओली सरकारले प्रतिशोध साध्दै गर्दाखेरि तपाईँको लागि त्यो सरकारसँग सडक र सञ्जाल दुवै ठाउँबाट उभिने अधिकांश त्यही युवाहरू हुन्, जुन युवाहरू देशमा पुरानाका विकल्प नयाँ हुनुपर्छ र चाहिन्छ भन्ने सोच राखिरहेका छन्। ती युवाहरूको नजरमा कुलमान, बालेन, रवि, हर्का सबैजना बराबरी छन्। सके सबै मिलेर जाओस्, नसके पनि कमसेकम एकअर्काको विरोध गर्नुको साटो पुराना दल र देशमा भएको व्यथितिको विरुद्धमा एकजुट भएर लडोस् भन्ने चाहन्छ। त्यसैले फाल्तुमा अर्काको विरोध गरेर भएको छवि पनि बिगार्नुभन्दा त्यो समय यस्तो काममा लगाउनुहोस्। अब हिजो के भयो, कसरी भयो, कसले धोका दियो भनेर रोई कराई गरेर केही फाइदा छैन र हुनेवाला पनि केही छैन। बगेको खोला र बितेको समय जे गरे पनि कहिले फर्केर आउँदैन। त्यसकारणले अब गनगन गर्न छाडेर विवेकी बन्नुहोस्। गठबन्धन त के छ र, आज टुटे पनि भोलि निर्वाचनपछि गर्दा पनि भइहाल्छ। तर अहिलेको फोकस भनेको आफूसँग भएको देश बनाउने रोडम्याप जनतालाई बुझाउन र आफ्नै दलको सुदृढीकरण गर्नतिर लाग्नुहोस्। उज्यालो नेपाल के हो, किन गठन भयो, जनताले उज्यालो नेपाल नै किन रोज्ने, यस्ता आदि इत्यादि कुराहरू हामी जनतालाई स्पष्ट रूपमा बुझाउनुहोस्। तपाईँले केही समय अगाडि रासोपामा रहँदै गर्दा बुझाउनु भएको समानुपातिक लिस्टमा तपाईँको ससुरा र भान्जा पर्ने पनि थिए भन्ने हल्लाहरू अझै पनि बजारमा छ। यो कुरा के हो, प्रमाणसहित जनता सामु स्पष्ट पार्नुहोस्। तपाईँको दलमा तपाईँ बाहेक अरूलाई खासै जनताले चिन्दैन, चिनाउनेतिर लाग्नुहोस्। किनकि नेपाली समाज आजको दिनको कुरा गर्ने हो भने सबैजना लहलैमा लाग्ने र आफ्नो नेताको अन्धभक्तिमा रमाउने जमात मात्रै छैन। एउटा यस्तो जमात पनि छ जुन जमातलाई एउटा यस्तो नेता चाहिएको छ जसले अरूलाई गाली गलौज र विरोध गरेर होइन, आफ्ना कुराहरू राखेर देश बनाउने भिजन बाँडेर जनता सामु जाने त्यस्ता नेताको खोजीमा अझै पनि एउटा ठुलो जमात छ। त्यसैले अब चोइस तपाईँको, गालीबात र दोषबातलाई अँगालेर अरू जस्तै पतन हुँदै जाने कि त्यहाँबाट एक स्टेप माथि उठेर आफ्नो छविलाई, आफ्नो कदलाई अझै माथि बढाएर लाने, यो चोइस तपाईँसँग छ। त्यसकारणले म भन्न चाहन्छु यो समयमा विवेकी बन्नुहोस्। रोएर कराएर हुनेवाला केही पनि छैन। यहाँ इमोसनको खेल अब चल्दैन, किनभने निर्वाचन यति नजिक आइसकेको छ कि अबको यो समय भनेको एकदमै महत्त्वपूर्ण समय हो। यो कुलमान घिसिङको लागि मात्रै होइन, यानि कि उज्यालो नेपालको लागि मात्रै होइन, सबै दलहरूको लागि हो। र मैले आज यहाँ कुलमान घिसिङको एउटा उदाहरण मात्रै दिएको। अहिले हाम्रो देशमा के छ भन्दाखेरि नेता बन्न पर्यो भने अरूलाई गाली गर्नुपर्छ, अरू दलको नेतालाई नराम्रो भनिदियो भने त्यो सबैभन्दा राम्रो नेता, अझ खास गरिकन पुरानो दलको विरोध गर्ने बित्तिकै त्यो त सबभन्दा ठुलो नेता। अरूलाई विरोध गर्दैमा नेता हुँदैन, उसँग भिजन हुनुपर्छ, उसले भन्नुपर्छ म पदमा पुग्यो भने मैले यसो यसो गरिकन देश बनाउँछु। अनि खालि मसँग भिजन छ भिजन छ भनेर कराएर मात्रै हुँदैन, त्यो भिजन चाहिँ देखाउन सक्नु पर्यो, त्यो भिजनलाई कसरी लागू गर्ने त्यो कुरा चाहिँ उसँग ड्राफ्ट हुनु पर्यो, उसँग त्यो कुराको जग हुनु पर्यो। हो, त्यस कारणले गर्दाखेरि कुलमान घिसिङका सम्पूर्ण फ्यानहरूलाई र कुलमान घिसिङको दललाई र कुलमान घिसिङ दाईलाई पनि म भन्न चाहन्छु, यो समय अरूलाई गाली गरेर आफ्नो भएको कद घटाउनेतिर होइन, आफ्नो कुरा राखेर, आफ्नो राम्रो कुरा राखेर आफूलाई अझै अब्बल बनाउनेतिर लाग्नुहोस्। यसैमा तपाईँको फाइदा देख्छु। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।